सेभ the children र क्रीडा नेपालले काम गरेको एरियामा विगत 4-5 वर्षदेखि हामी यो बाल विवाह, शिक्षा र बाल अधिकार शासन तिनवटा थिममा काम गरिरहेका छौँ। पुरा यो धेरै घटनाहरू प्रहरीहरू, विशेष गरेर बाल विवाहका धेरै घटनाहरूलाई प्रहरी, बाल अधिकार समिति, बाल अभियन्ताहरू, बाल क्लबको अगुवाईमा रोक्न सफल भएको देखिन्छ। प्रहरी एकदम एक्टिभ भएर यसको रेस्पोन्स गर्ने र हुन लागेका विवाहहरू रोक्ने, त्यहीँबाट छुट्याएर 20 वर्षभन्दा पछाडि बिहा गर्नु अथवा त्यो तरिकाले धेरै जसो जोडीहरू रोक्ने गरेको पाइन्छ। र अझै पनि बाल विवाहका घटनाहरू समुदायमा त्यो देखिने कुरा प्रहरीले रोक्ने भयो, अरू बाल क्लबले रोक्ने भयो, तर नदेखिने गरी लुकाएर राख्ने अहिले पनि प्रचलन चाहिँ छ। विवाह कति बेला लुकाउँदैनन् भने त्यही बेला जब अलिकति त्यो मुद्दै हाल्नुपर्ने, अलि छुटाउनै पर्ने खालको भयो भने लुकाउँदैनन्। तर लुकाउनु पर्ने भने कोही नजिकका पऱ्यो, आफ्नो पऱ्यो होइन, काहीँ कानुनी हिसाब नलिउँ भन्ने खालको मान्छेहरूले त्यो लुकाएर चित्त बुझेन भनौँ न, चित्त बुझेन भने बाहिर ल्याउँछन्, चित्त बुझ्यो भनेपछि उनीहरूले चाहिँ त्यो चाहिँ लुकाएर राख्ने प्रचलन अहिले पनि देखिन्छ।
चित्त बुझेन भने लुकाउँदैन। कसैको जात मिलेन, कसैको केही मिलेन भनेर।
र अर्को धार्मिक परम्परा अपनाएर गरिने जो बाजा गाजा सहितको होइन, त्यो अस्ति साथीहरूले पनि भन्नुभयो भोज भतेर गर्ने खालमा कमी आएको छ, यो विवाह देखिँदैन अहिले। अनि अझै पनि यो अभिभावकहरूको झुकाव छ। हामी अहिले बालबालिकाले आफै गर्यो भन्छौँ, तर अभिभावकको झुकाव बिना बालबालिकाले आफै गर्दैन, किनभने स्वीकारोक्ति छ। घरमा ल्याउनले बालबालिकाको रोल हुन्छ, घरमा ल्याइसकेपछि फिर्ता गराउने अभिभावकको हुँदैन। त्यस कारणले ल्याएर पनि ठिकै छ, अब आइहाल्यो भन्ने तरिकाले यहाँनिर झुकाव देखिन्छ। जस्तै छोराछोरीहरूले विवाह गरेर घर ल्याएको खण्डमा नाइनास्ती गर्दैनन्, स्वीकार गरिरहेको अवस्था त्यो देखिन्छ। अर्को बालविवाह विरुद्ध काम गर्ने निकायहरूको आँखा छल्छ, जस्तै प्रहरी भयो, वडा कार्यालय भयो, त्यसपछि त्यहाँको न्यायिक समिति भयो, अरू सङ्घ संस्थाहरूले पनि त्यो विरुद्धमा लाग्यो, त्यसको आँखा छलेर बाहिर सुर्खेत जाने, काठमाडौँ लिने होइन, इन्डिया लिएर भागिहाल्ने यस्तो खालको प्रचलन। विवाह हुनको अहिले पनि कारक तत्त्व के छ त भन्दाखेरि हाम्रो समाजमा गरिबी कुरा छ। यसलाई गरिबीभित्र पनि कस्तो दिन्छ भने अभिभावकले घर खर्च घटाउनका लागि छोरीहरूले अलिक उमेर पुग्यो भने छिटो बिहा गरिदिए भए अलिक घर खर्च घट्थ्यो कि भन्ने एउटा कारण हो। दोस्रो कारण भनेको सचेतना। सचेतनाको के हो त भन्दाखेरि बाल विवाहको अहिले पनि नकारात्मक प्रभावको बारेमा भनौँ न त्यो अझै रियलाइज गर्न सकेका छैन। बाहिर चेतना यति कानुन छ, यसो छ, गर्नु हुँदैन भन्ने छ, तर यसको प्रभाव के हो त, यसले के असर पार्छ होइन, व्यवहारमा यो चाहिँ लागू भएको पाइएको देखिँदैन। त्यो चाहिँ सचेतनाको अभाव हो। अर्को कुरा चाहिँ कुनै पनि हानि हुँदैन है, यो के फरक पर्छ, हामी पहिलादेखि बिहा गरे हौँ, के भएको छ त भन्ने खालको यसले यो चाहिँ यो विश्वास अहिले पनि छ। अर्को साथीहरूको प्रभाव र दबाब। यहाँनिर साथीहरूले विवाह गर्यो, अर्को वल्लो पल्लोले कोही विवाह गरिहाल्यो भने के फरक, केही भएन होला, उसको देखासेखी गर्छ, लैलैमा लाग्छ, यो पनि एउटा कारण छ। यसलाई के भन्नु भने आमा बुवा र संरक्षक बिच भनौँ न, आमा बुवा संरक्षक र छोराछोरी बिचको रिलेसन, गुड रिलेसन पनि छैन। यो रिलेसन नहुँदाखेरि उनीहरू माया पाउँदैन उचित खालको होइन। त्यो माया नपाइसकेपछि उनीहरूले के गर्छन्, माया पाउने अपेक्षामा चाहिँ श्रीमानको घरमा अथवा विवाह गर्ने चाहिँ अथवा केटाहरूले अथवा श्रीमती ल्याएर छुट्टै बस्ने यो खालको प्रचलन। यी 6-7वटा कारण हाम्रो यो रिसर्चले सेल्फ इनिसिएटिभ म्यारेज किन हुन्छ त भन्ने खालको एउटा हामीले इनिसिएटिभ म्यारेज किन हुन्छ भन्ने रिसर्च गरेका थियौँ। यो रिसर्चले 4-5वटा जिल्लाको रिसर्चले चाहिँ हाम्रो कालीकोटमा पनि पर्या हुनाले त्यो रिसर्चले देखाएको तथ्याङ्क। मन कसले पराउँछ त विवाह गर्ने भन्दाखेरि यसको पनि एउटा रिसर्च, त्यही रिसर्चले भनेको छ बाल विवाहको नकारात्मक असरको सचेतनाको अभाव भएका समुदायका बालबालिकाहरूले त्यो मन पराउँछन्, अझै अभाव जानेर सचेतना छ त्यसले गर्छ। अरू घरेलु कामको बोझ र आर्थिक अवस्था कमजोर घर परिवारका बालबालिकाले बढी बाल विवाह गरेको देखिन्छ। र घरमा अघि पनि भन्यौँ द्वन्द्व हुने, झगडा भइरहने, उचित माया ममता नपाएका घर परिवारका बालबालिकाले विवाह गरेको देखिन्छ। र विद्यालय अनियमित हुने र लर्निङ एचिभमेन्ट कम भएका बालबालिका, जो बालबालिका विद्यालय नियमित जाँदैन, जसको सिकाइ उपलब्धि छैन, अरू साथीहरूको तुलनामा कमजोर महसुस गर्छ, त्यति बेला विवाह चाहिँ एउटा विकल्प हो भन्ने तरिकाले उनी त्यस्ता खालका बालबालिकाले पनि विवाह गरेको देखिन्छ। अर्को जोखिम परिस्थितिमा रहेका बालबालिका, विशेष त आमा बुवा नभएका, आमा वा बुवा मध्ये कोही गुमाएका, त्यसपछि बाल श्रमिक बालबालिकाहरू र घरमुली आफै भएका बालबालिका। घरमुली आफै भएपछि त घर धान्नु पऱ्यो, एकजना ल्याउनु पऱ्यो होइन, त्यस्तो खालका यस्ता बालबालिकाहरूले बढी बालविवाह गर्नुपर्ने बाध्यात्मक स्थिति चाहिँ देखाउँछ यो रिसर्चले। अर्को अब च्यालेन्ज के छ त भन्दाखेरि बालविवाह गरेका जोडीहरूमा साइकोसोसियल प्रब्लमहरू देखियो, रोक्यौँ हामीले, रोक्यौँ प्रहरी हामी सबै मिलेर रोक्यौँ, तर उनीहरूलाई स्कुल रेगुलरिटीका लागि अझ समस्या भयो, मनोसामाजिक समस्या, साथीहरूले गिज्याउने होइन, ए विवाह गरेर रहेछ भन्ने त्यहाँनिर मनोसामाजिक समस्या देखियो। त्यस कारणले हामीले साइकोसोसियल काउन्सिलरले पनि कहाँनिर बालविवाह रोक्यो त्यहाँनिर पठाएर काउन्सिलिङ गर्ने खालको इन्भाइरोमेन्ट गरेका छौँ, त्यो एउटा च्यालेन्ज छ। अर्को अभिभावक र बालबालिका बिचको बानी र व्यवहारकोमा जो परिवर्तन ल्याउनु पर्ने हो त्यो अझै पनि बिहेभ चेन्जमा त्यो हुन सकेको छैन, यो च्यालेन्ज छ। र रोकिएका बालविवाह पनि केही महिनापछि पुनः विवाह हुने, हामीले यति विवाह रोक्यौँ, यति विवाह रोक्छौँ, तर त्यसपछि फलोअप गर्ने मेकानिजम हुन्छ नि, त्यो के गरिरहेछ त? विवाह गरेर साँच्चै रोकिएका छन् त? छैन। त्यो क्या कहाँनिर हुन्छ भने कसैको बच्चा जन्मिसकेका हुन्छन् 1-1.5 वर्षपछि, कसैको 5-6 महिनापछि फेरि श्रीमानको घरमा गइरहेका हुन्छन्, नभए त्यो छोड्यो भने अर्को विवाह गरे अवस्था, यो चाहिँ च्यालेन्ज भइरहेको छ। यो यस्तो खालको मेकानिजम छैन हामीसँग।
किनभने सङ्घ संस्थाले जति फलोअप गर्छन् त्यति नै हो, अरू सिस्टमेटिक मेकानिजम भइदियो भने पनि गर्ने धेरै सजिलो हुन्थ्यो। यो हाम्रो च्यालेन्जको विषय भएको छ। र अर्को के छ भने कानुन कार्यान्वयन गर्ने निकायहरूको फितलोपनाको फाइदा उठाइरहेछ। जस्तै हामीले अब व्यवहारिक कुराहरूलाई बुझिरहेछौँ त, बालविवाह भने त भोलि अब कति साह्रो अपराध हो नि, बालविवाह भने त अपराध हो, अपराधी गर्ने भन्दा सारा मान्छेहरू जीवनका कति उल्ने हो होइन, त्यो फाइदा उठाइरहेको छ। के हुन्छ त, मिलापत्ता गर्छ, एकचोटि घर घर पठाइदिन्छ, फेरि बच्चा जन्मिहाल्छ, त्यसको झन् फाइदा उठाएर चाहिँ भागी विवाह गर्ने प्रचलन चाहिँ त्यो अलिक च्यालेन्ज भइरहेछ। अर्को चाहिँ नि यो बालविवाहको नकारात्मक असरको बारेमा महसुसीकरण भन्छ नि, यो रियलाइजेसनको कुराहरू अझै पनि त्यो बालबालिकाहरूमा अथवा त्यो देखिँदैन। र अघि पनि भन्यो भने अभिभावक र छोराछोरी बिचको कमजोर सम्बन्ध छ होइन। हिंसारहित अभिभावकत्व हामी चलाउँछौँ होइन, जब यो अभिभावकत्व भन्ने कुरा त एकदम महत्त्वपूर्ण कुरा हो नि त, जटिल कुरा पनि हो। जब छोराछोरी र आमा बुवा बिचको सम्बन्ध अलिक गाढा हुँदैन, कम्युनिकेसन त्यही खालको हुँदैन, त्यसले के हुन्छ भन्दाखेरि सम्बन्ध कमजोर हुन्छ, सम्बन्ध कमजोर हुँदै छुट्टिन चाहन्छन्। त्यस कारणले यहाँनिर उनीहरूले भनेको नमान्नु, अभिभावकको भनेको नमान्नु, कहिले आफै निर्णय गर्नु। र अर्को जेन्डर बेस्ड भाइलेन्स, लैङ्गिक छोरा र छोरी बिचमा हुने विभेद, यो काहीँ च्यालेन्जले गर्दा चाहिँ आज बालविवाह भइरहेको अवस्था हाम्रो रिसर्चले देखाएको पाउँछ। र अर्को यो अब हामीले के गर्ने हो त? यस्तो अवस्था त देखियो, हामी सबै सरोकारवाला निकाय मिलेर बालबालिका सबैको घरमा छन्, बालबालिका नहुने हो भने संसार छैन होइन, पुस्ता रूपान्तरण पनि छैन। त्यस कारण यो बालबालिकालाई सही ट्र्याकमा ल्याउन अथवा बालविवाहबाट रोकेर एउटा गरिबी लगायत माथिका कुराहरूबाट उन्मुक्ति गराउन के गर्नु पर्यो त तपाईँ हामी मिलेर भन्दाखेरि एउटा बालविवाह न्यूनीकरणका लागि सङ्घ, प्रदेश होइन, स्थानीय तहले एउटा एक खालको स्ट्राटेजी प्लान बनाउनु पर्यो। जिल्लाले कसरी आफ्नो जिल्लालाई बालविवाह निषेधित वडा बनाउने अथवा जिल्ला बनाउने भन्ने खालको स्ट्राटेजी बनाउनु पर्यो। त्यो खालको सरकारी संयन्त्रबाट बजेटको विनियोजन हुनु पर्यो। र किनभने बजेट विनियोजन हुने बित्तिकै त्यो एक्टिभिटीहरू स्वतः सरकारी संस्थाबाट जान्छ र त्यहाँ एउटा मेकानिजम बन्छ जसले गर्दा एउटा सिस्टमेटिक हुनसक्छ भन्ने हो। नेतृत्व चाहिँ त्यो गभर्मेन्टले गर्नु पर्यो भन्ने हो होइन, पोलिसी बनाएको छ, अर्को गरेको छ, क्याम्पेनको चाहिँ त्यो गर्नु पर्यो। अर्को बृहत्तर यौनिकता शिक्षा, यो यौनिकताले राम्रोसँग बुझे अवस्था छैन हाम्रो समाजमा। यो सेक्सुअलिटी जो छ नि, सेक्सुअलिटी, त्यो सेक्सुअलिटीको मर्म त्यो के हो भन्ने कुरा अझै नभए हुनाले यो कम्प्रिहेन्सिभ यो बृहत्तर यौनिकता शिक्षा भनौँ न, त्यसको पाठ्यक्रम बनाउनु पऱ्यो गभर्मेन्टले। त्यो पाठ्यक्रम बनाएर अथवा लोकल पालिकाले पनि त्यो पाठ्यक्रम बनाएर स्कुल लेभलबाट त्यो चाहिँ छलफल चलाउनु पऱ्यो। त्यो छलफल चलायो भने त्यसले अलिकति अझ बालविवाहमा रोक्नुलाई सफल गर्छ भन्ने हो। अर्को गरिबीको कारणबाट जो बालविवाह हामी जोखिममा भएका बालबालिका विवाह गर्दैछ भन्ने अघि जसरी देखायो, त्यसलाई पनि कम गर्न सकिने के हो त भन्दाखेरि त्यस्तालाई सपोर्ट, स्कुल निरन्तरता गराउने खालको सपोर्टहरू गर्नु पऱ्यो। विवाह नगर, जोखिमको रिस्कमा छ त्यो आइडेन्टिफाई गरेर उनीहरूले चाहिँ स्कुल निरन्तरता गराउने र उनीहरूलाई रेगुलर फलोअप कोचिङ गर्ने खालको मेकानिजम हुनु पऱ्यो। अर्को चाहिँ नि यो मिलापत्रमा नभएर कानुनी प्रक्रियामा बालबालिकालाई हामी भनिरहेको छ एक दुईवटा दुई चारवटा कानुनी प्रक्रियामा जान सक्यो भने अझै राम्रो हुन्छ कि भन्ने छ। र अर्को राजनैतिक दलहरूले जति पनि प्रशिक्षण गरेर हुन्छन्, हामी राजनीतिक दलहरूको मान्छेलाई पनि भन्छौँ, उहाँहरूको राजनीतिक दलमा को मान्छेले के ल्याउने होइन, को आफ्नो पार्टीमा ल्याउने मात्रै एजेन्डा नभएर बालविवाह पनि एउटा समाजको चाहिँ नि भोलि बिहानको हाम्रो नेतृत्व गर्ने पनि त्यही बालबालिका त हुन् नि, अथवा राजनीतिक दलले भोट हाल्ने पनि त्यही 18 वर्ष क्रस गरेको बालबालिका हुन् नि त। त्यस कारणले राजनीतिक दलका प्रशिक्षणहरूमा चाहिँ बालविवाहका इस्युहरू आउनु पऱ्यो, यस्ता शिक्षाका कुराहरू आउनु पऱ्यो। त्यो चाहिँ प्रशिक्षण राजनीतिक दलले एउटा एजेन्डा बनाएर गइदियो भने पनि अझ बृहत्तर मात्रामा सचेतना जान्थ्यो कि भन्ने हाम्रो अपेक्षा हो। र अर्को हिंसारहित अभिभावकत्वको सेसनहरू, त्यो कुराहरू अगाडि बढाउनु पऱ्यो। र पारिवारिक बैठकहरू बस्ने प्रचलन अहिले पनि छैन, तपाईँ हाम्रो घरमा पनि सायद छैन होला। साप्ताहिक हिसाबले पारिवारिक बैठक बस्ने, कसका समस्या के छन्, कस्तो छन्, कसले कहाँ के गरिरहेछ, यो पारिवारिक बैठक फ्यामिली मिटिङ एउटा महत्त्वपूर्ण हुँदो रहेछ। सबैका कुरा सुन्ने, हामी आजको मिटिङले धेरै कुरा थाहा पाए जस्तै घरमा पनि कसका कुरा के छ, बाजेका, बुवाका, आमाका, छोराछोरीका, त्यो इन्भाइरोमेन्ट, त्यो क्रिएट फ्यामिली मिटिङ बस्ने पनि गर्न सकियो भने त्यसले पनि धेरै जसो समाधान गर्दो रहेछ। र।